नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि, जनचासोका विषय अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। नेपाल संस्कृति सम्पदाले भरिपूर्ण, त्यसमाथि पनि हामीले मान्ने गरेका विभिन्न खालका पर्व निकै उत्साहपूर्वक मान्दै आइरहेका छौँ, यसलाई व्यवस्थित पनि गराउँदै आइरहेका छौँ। त्यसमध्ये पनि हामीले नेपालीहरूको महान चाड दसैँ तिहार नेपाल सम्बत सकिसकेको छ। त्यो सँगै आउने भनेको छठ पर्व, यसलाई पनि धुमधामसँग मनाउने प्रचलन काठमाडौँमा बढ्दै गइरहेको छ। विगतमा तराईमा मात्रै मानिने गरिएको भनिएको छठ पर्व पछिल्लो समय पहाडी क्षेत्र र काठमाडौँमा भव्यताका साथ मनाउन थालिएको छ। काठमाडौँको बागमती, विष्णुमती लगायतका विभिन्न नदी किनारमा मात्रै होइन, कमल पोखरीमा पनि भव्यताका रूपमा सम्पन्न गरिन्छ, मनाउने गरिन्छ। यसलाई महानगरपालिकाले पनि व्यवस्थित गर्दै आएको छ। छठ पर्व, यसको महत्त्व र काठमाडौँमा जुन किसिमले अहिले भव्यताका साथ मनाउन थालिएको छ, यसको रौनकता बढ्दै गएको छ र यो प्रतिको आस्था पनि बढ्दै गएको छ। यो पछिल्लो समय हरेकको मनमनमा छठी माताको एउटा बेग्लै आस्था पनि बढ्दै गएको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि लामो समयदेखि छठ पर्वलाई व्यवस्थित गर्नका लागि व्यवस्थापनमा रहेर काम गरिरहनुभएका एक हिसाबले अभियन्ता पनि भनौँ, ब्रजेश कुमार झा हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
छठ पर्व अहिले काठमाडौँमा निकै लोकप्रिय बन्दै गएको छ, भव्यताका साथ मनाउन थालिएको छ करिब एक दशकभन्दा अलि अगाडिदेखि।
हजुर।
कमल पोखरी होस्, बागमती, विष्णुमती लगायतका क्षेत्रमा पनि यो जुन उत्साह रूपमा काठमाडौँ मनाउन थालेको छ नि, लामो समयदेखि यहाँ यसमै लागिरहनु भएको छ।
हजुर हजुर,
काठमाडौँ यो उत्साह बढ्दै गएको छ नि, यसलाई कसरी लिनु भएको छ?
एकदम सकारात्मक हिसाबले लिइरहेको छु यसलाई। एउटा त के हो भने यो प्राकृतिकको पूजा हो। प्रकृतिका नदी नाला तालाब जति छन् त्यसको पूजा गरिन्छ। यसमा चाहिँ त्यसलाई आधार मानेर पूजा गरिन्छ। सूर्यको बिना संसारमा केहीको पनि सम्भव छैन, जीवको अस्तित्व रहँदैन। त्यसैले गर्दाखेरि सूर्यको पूजन भनेको प्रकृतिको पूजन हो र प्राकृतिको पूजनमा अथवा प्रकृतिमा सबैको उत्तिकै अधिकार छ। यो फलानु समुदायको, यो फलानुको भन्ने कुरा हुँदैन। सूर्य भगवानले सूर्यबाट जति पनि हामीलाई घाम किरण अथवा चाहिँ जे आउँछ त्यो बराबरको हिसाबले सबैको शरीरमा उस्तै प्रभाव पार्छ त्यसले। त्यसमा चाहिँ पहाडको, मधेसको, धनी गरिब, यो फलानु धर्मको भन्ने नै हुँदैन, समुदायको भन्ने कुरा हुँदैन।
विगतमा हेर्ने भने तराईमा मात्रै बढी प्राथमिकता छठले पाउँथ्यो,
विगत हजुर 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 यहाँ गरिन्थ्यो, तर यस्तो बढी उल्लास रूपले गरिँदैन थियो। यहाँ चाहिँ यहाँ सीमित थियो, एकदम कम सङ्ख्यामा थियो।
सीमित थियो भनौँ। अब यो विगतमा हेर्ने हो भने छठ पर्व भन्ने बित्तिकै नेपाल सरकारले पनि तराईलाई मात्रै बिदा, सार्वजनिक बिदा दिने प्रचलन पनि थियो।
हजुर हजुर,
अहिले मुलुकभर नै बिदा दिएको छ। यसले पनि के पुष्टि गर्छ, छठ पर्व राष्ट्रिय पर्व हो, राज्यले अपनत्व लिएको पर्व हो भनेर बुझौँ, होइन?
राज्यले अपनत्व लिएको त देखिन्छ, तर जति यसमा गर्नुपर्ने हो त्यो कुरा चाहिँ देखिएको छैन होइन।
जस्तै
यो पर्व 4 दिनको पर्व हुन्छ। 4 दिनको पर्व। हिजो शुद्धाशुद्धिको पर्व थियो है। त्यसमा चाहिँ तपाईँको घर आँगन सबै सफा गर्ने मात्रै होइन कि आफ्नो शरीरलाई पनि शुद्ध पार्ने, इभन भित्री शरीरलाई पनि शुद्ध पार्ने प्रयास गरिन्छ। जसको लागि एउटा अब डिटक्स गर्ने भन्छ नि अहिले, लौकाको तरकारी खानु, लौका जुस खानु भनेर होइन। हिजोको आहार नै भात र लौकाको तरकारी मात्रै हो, त्यो पनि नुन नहालेको तरकारी खान्छन्, हेर्नुहोस् है। त्यसले शरीरलाई आफ्नो सरसफाइ गर्ने, नङ काट्ने, नुहाउने, कपाल ठिक पार्ने होइन आदि इत्यादि, शरीरलाई शुद्ध, आफ्नो घर आँगनलाई शुद्ध पार्ने होइन, लिपपोत गर्ने।
शरीरलाई शुद्ध गर्ने, सफा गर्ने भयो।
अब यहाँ त अब पक्की घरहरू छन्, लिपपोतको त्यति चलन छैन, त्यही पनि जे होस् सफाइ त गरिन्छ नि होइन। त्यो सबै गर्ने, आफ्नो बाहिरी शरीर आवरणलाई पनि गर्ने, अनि भित्री शरीरको लागि पनि शुद्धाशुद्धिको लागि लौका र भात मात्रै खाएर त्यो बडीलाई डिटक्स गर्ने, हेर्नुहोस् चलन छ एउटा चाहिँ त्यो पर्व हिजोको। आज खर्ना, व्रती जो व्रतालु हुनुहुन्छ उहाँले बिहानैदेखि निर्जला जल ग्रहण पनि नगरिकन बेलुकासम्म बस्नुहुन्छ र बेलुका हजुरको सक्खरमा पकाएको अथवा उखुको रसमा पकाएको खिरको र रोटी अथवा पुरी, सादा रोटी अथवा पुरी खानुहुन्छ, त्यो एक छाक मात्रै। त्यति बेला पानी पनि खानुहुन्छ र त्यो त्यसपछि फेरि उहाँ निर्जला नै बस्नुहुन्छ भोलि बेलुकासम्मको लागि, भोलि बेलुका होइन पर्सि बिहानसम्मको लागि चाहिँ होइन, निर्जला नै बस्नुहुन्छ। यो शुद्धाशुद्धिको हिसाबले जति दिन यसमा चाहिँ लाग्ने हो होइन, सरकारले जुन सूर्योदयवाला अर्घ छ, बिहानको अर्घ, त्यो दिन त मान्छे बिहान 3 बजे 4 बजेदेखि घाटमा हुन्छ अथवा रातभरि जागराम बसेको हुन्छ। जागराम बसेको व्यक्तिहरू बिहान चाहिँ अर्घ दिँदा दिँदै 8, 8:30, 9 बजिसकेका हुन्छ। कति बेला आउने, कति बेला खाना पकाउने, कति बेला चाहिँ अफिस जाने भन्ने समस्या हुन्छ। राज्यको स्वामित्व, राज्यको अपनत्वको लागि चाहिँ कमसेकम त्यति बेला ती समुदायबाट आउने अथवा जसले पूजा गर्ने हो, समुदाय भन्दा पनि जसले त्यो पूजा मान्छ तिनलाई चाहिँ हजुर
भनेपछि हामी सूर्यको उपासना गरिरहँदाखेरि अस्ताउँदै गरेको सूर्य र भोलिपल्ट बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिइरहँदा अघिल्लो दिन चाहिँ सार्वजनिक बिदा भयो, तर महत्त्वपूर्ण भोलिपल्ट पनि दुई दिन छठलाई सार्वजनिक बिदा दिने हो भने त्यसले अझै महत्त्व पाउँछ होइन?
हजुर हजुर बिदा दिन्छ हो, भोलिपल्ट हजुर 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 महत्त्व पाउँछ एकदम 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 हजुर
किन हामी अस्ताउँदै गरेको सूर्यलाई जल चढाएर रातभर जागरण बस्छौँ, भजन कीर्तन गर्छौँ र भोलिपल्ट बिहान रातभरि कतिपय घाटमा बस्नुहुन्छ, कति पानीमै बसिरहनु भएको पनि देख्न सकिन्छ र उपासना गरेर बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिए पछाडि र घर फर्केपछि
हजुर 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 बस्नु हजुर सूर्यलाई अर्घ दिएर अनि घर फर्किने। त्यसपछि चाहिँ त्यो व्रतालुले जल ग्रहण गर्ने,
त्यसपछि प्रसाद ग्रहण गर्न पाइयो।
जल ग्रहण व्रतालुले, अरूले त प्रसाद ग्रहण गर्छन् तर व्रतालुले पहिले त जल नै निर्जला हिसाबले बस्नु भएको हुन्छ, उहाँहरू जल पनि खानुभएको हुँदैन।
अरू व्रतभन्दा यो व्रत अलिक कडा पनि छ।
अब त्यही
निर्जला व्रत बस्नुपर्ने भनेपछि त पक्कै पनि कडा त होला।
होइन, निर्जला व्रत अरू पनि छन्, तर यो अलिकति चाहिँ कस्तो छ भने शुद्धाशुद्धिको विचार अलि बढी होइन, प्राकृतिकसँगै जोडिएको हाम्रो वरिपरि वरिपरि भएकै वस्तुहरूको प्रसाद, काउलीलाई प्रसाद बनाउने, भ्यान्टा बनाउने, लौका बनाउने, तरुल बनाउने, तपाईँको के भन्छ अदुवा, बेसार, प्रकृतिले दिएका वस्तुहरू होइन, माटाका भाँडाकुँडा, बाँसका भाँडाकुँडा, यसमा प्लास्टिकको चल्दैन, हेर्नुहोस्, सिन्थेटिकको कुनै चिज चल्दैन,
प्रकृतिले दिएका सबै जस्तै अरू पर्वमा चल्छ।
चल्छ। अब मुला प्रसाद हाम्रो, यो सबै प्राकृतिक र इन्भल्भमेन्ट। जस्तै कसैको तपाईँको परिवारमा, मेरो परिवारमा कसैले मङ्गलबार व्रत बस्छ भने ऊ व्रत बस्छ, ठिक छ, बाँकीलाई इफेक्ट हुँदैन। तर यो पर्व किन विशेष छ भन्दाखेरि यो पर्वमा एकजनाको घरमा कसैले पूजा गरिरहेछ भने पुरा परिवार त्यसमा समाहित हुन्छ। जस्तै कसार बनाउनलाई चामल तयार गर्नु पर्यो, त्यो चामल भिजाएर धोइ धोइ पखाली गरेर सुकाउनु पर्यो, रुँगेर बस्नु पर्यो, त्यसलाई कुनै भँगेराले परेवाले जुठो नगरोस् भनेर एकजना सदस्य बस्नु पर्यो त्यहाँ, हेर्नुहोस् सुकुन्जेलसम्म।
सुकुन्जेलसम्मलाई
पिन्दाखेरि त्यसलाई चाहिँ जाँतामै पिन्नु पर्यो, घरका अरू मेम्बर पनि इन्भल्भ भए होइन, बजारबाट ल्याउनलाई पनि इन्भल्भ भए।
पारिवारिक सहभागिता सबैको रहने भयो।
हो, एकदम एकदम सबै परिवारका प्रत्येक मेम्बर यसमा इन्भल्भ हुने, यो पर्वमा इन्भल्भ हुने भएकोले त्यसैले गर्दाखेरि मलाई लाग्छ यसलाई महापर्व छठ भनेर भनिन्छ जस्तो लाग्छ मलाई।
यहाँले भनिरहँदाखेरि जसरी एउटा परिवारका सदस्यहरू हरेक चिजमा सहभागिता जनाइरहनु पर्ने यो छठ पर्व छ, वास्तवमा यसले विकासलाई पनि जोड्ला है, किनभने विकासमा हरेक नागरिकले सहभागिता जनाउने भयो भने जसरी यो पर्व उत्साहमय हुन्छ र हाम्रो विकासका कामहरू पनि त्यो सहभागिता, किन हामी कहाँ सहभागिता नभएरै समस्या परेका छन्।
हजुर हजुर एकदमै हजुर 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 हो,
यसरी नै हामीले अर्थ लाउन सकिएला नि यो पर्वसँग।
निश्चित निश्चित पनि, निश्चित पनि। अब अर्थतन्त्रलाई समेत यसले कसरी सपोर्ट गर्छ भनेर भन्नुहुन्छ भने यो बेला अहिले त अलि विकासे धानहरू भएर अलि चाँडो पाक्न थाल्यो होइन, नभए लट्रम्म धान चाहिँ झुलेको खेतमै हुन्थ्यो, घरमा भकारी खाली हुन्थ्यो, घरमा अनाज सिद्धिएको बेला खेतमा लट्टम्म भएको बेला, काम कम भएको बेला, खेत खाली छ भने पो खेतमा जोत्न जान सक्नु पर्यो मान्छेले, जोत्ने खन्ने गोडमेल गर्ने भन्ने कुरा हुन्छ।
मौसमै यही हो।
काट्ने बेला भइसक्ने, नकाटिसकेको अवस्थामा, घरमा राखेको अनाज सिद्धिएको बेलामा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तपाईँले भ्यान्टा चाहिँ खेती गर्नुभएको छ भने मैले भ्यान्टा चाहिँ तपाईँसँग लिने, म कहाँ काउली छ भने मैले तपाईँलाई काउली दिने, होइन? अरू कसै कहाँ चाहिँ भोगटे छ भने त्यो भोगटे मैले लिने, मैले मेरो दुईवटा चिज उहाँलाई दिने, होइन? पुरा आर्थिक सामाजिक परिवेशमा चलायमान हुन्थ्यो। जातीय अर्थतन्त्रलाई जो सबैभन्दा गरिब तबकाका थिए अथवा जसलाई चाहिँ हामीले अपहेलित गरेर बोलचालमा गरिरहेका छौँ भनिरहेछौँ, व्यक्तिगत मेरो धारणा होइन, तर सामाजिक अवस्था जुन देखिन्छ हाम्रो, डोम भनेर ए नछौ है मलाई भनेर भन्छन्, ती डोम थियो, होइन?
हिजोको दिनमा थियो भनौँ न,
राज्यले त्यसलाई मान्यता त दिएको छैन त्यो अछुत भनेर, तर प्र्याक्टिसमा अझै कतिपय ठाउँमा छ, स्थानमा छ, होइन?
छ।
त्यो नराम्रो भए तापनि छ, हामीले स्वीकार गर्नुपर्छ। तर ती समुदायले, ती दाजुभाइहरूले बनाएका बाँसका डगरा, जुन नाङ्लो भन्छौँ हामी, डगरा, कन्सुप्ती, ढकिया, मौनी, पथिया, जति पनि भाँडाकुँडाहरू छन् ती समुदायले बनाएको नै सबैभन्दा शुद्ध हुन्छ भनेर जातीय विभेदलाई समेत अन्त गर्नलाई यसले फिलोसफी दिएको देखिन्छ
पूजामा प्रयोग गरिन्छ। तर कार्यान्वयन कति भयो भन्ने फरक पाटो होला।
भन्ने फरक पाटो हो, त्यो चाहिँ फरक पाटो।
तर उहाँहरूले जुन समुदायले बनाउनु भएको छ, उहाँको सिपले बनाएको चिज भगवान्लाई चढाइएको छ।
हजुर हजुर, चिजलाई भगवान्लाई त्यो मात्रै प्रयोग गर्न पाइन्छ। हेर्नुहोस्, प्लास्टिकको अहिले नाङ्लो उपलब्ध छ बजारमा, त्यो कसैले चढाउँदैन, त्यसमा राखेर प्रसाद चाहिँ चढाउँदैन, अर्घ दिँदैन, होइन?
बाँसकै चाहियो बनाउनलाई, उहाँले बनाउनु पर्यो।
बाँसकै चाहियो र बाँसको बनाउने भनेको त्यही डोम समुदायले बनाउने हो अधिकांशले। यो जातीय विभेदलाई पनि यसले न्यून पार्ने प्रयास गरेको छ,
भनेपछि छठ पर्वसँग जोडिरहँदाखेरि हामीले सूर्य भगवानको उपासना एउटा महत्त्वपूर्ण पाटो भइहाल्यो होइन।
महत्त्वपूर्ण छ। हजुर हजुर
तर त्योसँग जोडिने प्रकृतिसँग जोडिएका, प्रकृतिले उत्पादन गरेका, चाहे त्यो जीवजन्तु होस् चाहे प्राकृतिक अन्य वस्तुहरू होस्, सबैलाई एक ठाउँमा ल्याउने काम पनि यो पर्वले गर्दो रहेछ भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर, एकदम एकदम एकदम। तराईका कतिपय भागमा अथवा यहीँ गुहेश्वरीमै पनि हामीले जुन गौरीघाट गुहेश्वरी छठ पूजा समितिमा म कार्यरत रहँदाखेरि चाहिँ मैले के देखेँ भने यहाँ पनि एकजना मुसलमान भाइ सर्लाहीको पूजा गर्नुहुन्थ्यो। मेरो गाउँमा मैले देखिरहेको थिएँ मैले, अहिले बित्नुभयो उहाँ कुर्मान नामको बुढा एकजना हुनुहुन्थ्यो मुसलमान, वर्षभरि दाढी पाल्ने, लुङ्गी लाउने, होइन? अब मुसलमानको जुन पोसाक थियो त्यो उहाँले लगाउनुहुन्थ्यो। यो नहाई खाईको दिनमा, यो जुन सुधासुधीको दिनमा उहाँ मजाले दाढी कपाल सबै खौरुनी हुन्थ्यो, खर्ना गर्नुहुन्थ्यो उहाँले। आज जुन बेलुका खर्ना गरिन्छ, छठमा अर्घ दिनुहुन्थ्यो, पानीमा उभिनुहुन्थ्यो, लुङ्गी लगाएरै उभिनुहुन्थ्यो, तर नयाँ लुङ्गी लगाएर उभिनुहुन्थ्यो उहाँ, नयाँ वस्त्र राखेर पहिरन गरेर। यसले सामाजिक सद्भावलाई बढाउँछ सर।
यसले के पुष्टि गर्छ भने
जुन कुरा अहिलेको वातावरणमा राजनीतिक विभिन्न विवादहरूले गर्दाखेरि एक आपसमा सामाजिक सद्भाव खलबलिएको थियो, त्यसलाई जोड्न मद्दत पुर्याइरहेको छ यो पर्वले।
यो पर्वले। अब काठमाडौँको हिसाब गर्ने हो भने काठमाडौँमा हिजोको दिनमा भूकम्प अगाडि काठमाडौँको रानी पोखरी, कमल पोखरी, गौरीघाट होइन, बागमतीको किनार, वंशीधर मार्गतिर, तङ्कीसुरी लगायतका ठाउँमा एउटा बेग्लै खालको माहौल हुन्थ्यो।
हजुर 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 मना हजुर
अहिले यसलाई व्यवस्थित गर्नको लागि महानगरपालिकाले पनि निजी ठाउँ तोकिदिएको छ। विगतमा ठाउँको पैसा असुल्ने भन्ने पनि सुनिन्थ्यो, त्यसलाई पनि अन्त्य गरेको छ क्यारे। के छ अब यो यहाँले लामो समयदेखि त्यो गौरीघाट क्षेत्रमा छठ पर्व मनाउनका लागि जुन एउटा भूमिका निर्वाह गर्नुभएको थियो व्यवस्थित गर्नको लागि, आजको दिनमा हेर्ने हो भने के छ अवस्था भन्नुहोस् त? अहिले किनभने सङ्ख्या पनि बढ्दै गइरहेको छ होइन, धेरै नागरिकहरू छठ पर्वप्रति मोहित हुनुहुन्छ र पर्व मनाइरहनु भएको छ।
हजुर हजुर
आजभन्दा 15 वर्ष अगाडिको छठ पर्व मनाउने जनसङ्ख्या हेर्ने र अहिले काठमाडौँमा हेर्ने हो भने धेरै बढेको छ।
बढी छ, बढी छ।
अब यसलाई व्यवस्थित गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर।
होइन, दुई तिनवटा कुरा यसमा स्थानीय सरकारहरूले अनरसिप लिनुपर्छ। केही कुरा हामीले छिमेकबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ। अहिले उत्तर प्रदेशमा तपाईँको बिदा दियो छठको बेलामा, दिल्ली सरकारले पनि बिदाको घोषणा गरेको छ। छठ घाटको निर्माणहरूको लागि उनीहरूले बजेट नै छुट्याएको छ। हामी कहाँ पनि एउटा सरकारले, स्थानीय सरकारले स्वामित्व लिँदै जानुपर्छ र त्यसमा भएका समिति अहिले एउटा एडहक बेसिसमा चलिरहेको हुन्छ अथवा कसैले दर्ता गरे पनि त्यो कुरा चाहिँ अब पुरै कानुनी दायरामा हुँदैन, होइन, कोही 10 जनाबाट हुन्छ। त्यो सबैतिर चाहिँ केही यदि विकृति छन् भने त्यसलाई कसरी न्यून पार्दै जाने भन्ने कार्यको लागि चाहिँ स्थानीय सरकारले सक्रियता देखाउनुपर्छ।
भनेपछि छठ पर्व मनाउने हो भने, यसलाई व्यवस्थित गर्ने हो भने एउटा मूल समारोह समिति जस्तै राज्यको अथवा चाहिँ स्थानीय सरकारले एउटा आधिकारिक समिति गठन गरिदियो भने त्यसले चाहिँ अझै व्यवस्थित गर्न सक्छ भन्ने खालको आयो होइन?
हजुर, सरकारले स्वामित्व लिएर। हजुर हजुर, त्यति मात्रै होइन, त्यो मूल समारोह समिति एउटा गठन गरेर त्यहाँ हुने आर्थिक क्रियाकलाप, सेवामूलक कार्यहरू, होइन, जस्तै राति जागरण बस्छन् मान्छे, कहाँ आएको हुन्छ, कहाँबाट आएको हुन्छ भन्दाखेरि तपाईँको जोरपाटीबाट आइदिया हुन्छ अथवा चाहिँ बालाजुबाट चाहिँ गौरीघाट आइदिन्छ, हेर्नुहोस्, होइन, त्यहाँ बागमती पानी शुद्ध छ, त्यहाँ सफा छ, त्यहीँ बस्ने, त्यहाँ घाटहरू पनि व्यवस्थित छन् भनेर आउँछन्। अब ऊ सामान नै बोकेर आएको हुन्छ, उसलाई राति यहाँ बस्दाखेरि एउटा कम्बल दाउरा चाहियो अथवा कम्बल चाहियो, यसो आगोको व्यवस्थापन आदि इत्यादि सबै कुरा राम्रोसँग भइरहेछ छैन भन्ने मोनिटरिङ गर्ने पनि निकाय चाहियो।
भक्तजनहरूको सुरक्षाका हिसाबले
सुरक्षा र सेवाको लागि
त्यो चाहिँ अहिले छैन।
त्यो चाहिँ छैन, होइन, स्थानीय सरकारले त्यतातिर चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ।
अब छठ समितिका फरक फरक समिति छन् होइन, जस्तै अब गौरीघाटको बेग्लै खालको छ, टङ्केश्वरीमा भएको बेग्लै खालको छ, अथवा कमल पोखरीमा भएका बेग्ला बेग्लै छन् नि।
हजुर हजुर हजुर, बेग्लै छ। हजुर हजुर,
यो चाहिँ स्थानीय क्लबहरूले बनाएर चाहिँ व्यवस्थित गरेका छन् अथवा यो चाहिँ के छ? यो धेरैले अलिकति चासोको विषय पनि लिनुभएको छ होइन। छठ पर्वको एउटा बेग्लै खालको महत्त्व छ, यो महत्त्व हुँदाहुँदै पनि त्यसलाई व्यवस्थित गर्नको लागि जहाँ जहाँ मनाइन्छ त्यहाँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने मान्छेको एउटा चासो पनि छ। के चाहिँ गर्दा ठिक होला? अब कमल पोखरीको फरक अथवा चाहिँ बालाजुको फरक अथवा चाहिँ बागमतीको फरक, गौरीघाटको फरक।
होइन, यो सुरुवाती गर्दाखेरि चाहिँ तपाईँको स्थानीय डेरा गरेर घर बनाएर अथवा चाहिँ चाडपर्व गर्नेहरूको समूहले र ठिकै छ त, यहाँ चाहिँ सफाइ गराउनु पर्यो, यसो बेलुकाको लागि टेन्ट हालिदिनु पर्यो, बत्ती बालिदिनु पर्यो, खानेपानीको व्यवस्था गरिदिनु पर्यो, होइन, अथवा चाहिँ अरू केही फर्स्ट एडका कुराहरू राखिदिनु पर्यो, होइन, या चाहिँ तपाईँको धेरैजना मान्छे भएपछि दूरसञ्चारका समस्याहरू हुन्छन्, त्यसको लागि चाहिँ त्यो टावरहरू जुन एउटा मुभिङ भ्यानहरू हुन्छ, टावर भ्यानहरू त्यो चाहियो, या एम्बुलेन्स चाहियो अपरझट्ट अवस्थाको लागि, या दमकल चाहियो। यसका लागि सम्बन्धित निकायहरूसँग त्यही व्यक्तिहरूले, स्थानीय व्यक्तिहरूले एउटा कमिटी जस्तो बनाएर, एडहक कमिटी बनाएर, जसलाई पछि चाहिँ तपाईँको रजिस्टर्ड पनि गर्नुभएको छ, त्यस चिजलाई चाहिँ दर्ता गरेर पनि कमिटीहरू बनाइएको छ, होइन, समितिहरू बनाइएको छ। तथापि अझै त्यस क्षेत्रमा गर्नुपर्ने कार्यहरू जस्तै यहाँले उठाउनुभयो कि त्यो पैसा लिने भन्ने कुरा जुन छ नि, होइन, खर्च हुन्छ भने त मान्छेले कहाँबाट ल्याउने भन्ने हुन्छ नि, होइन। स्थानीय सरकारले त्यस्तो चिजलाई स्वामित्व लिएर राम्रोसँग सरसफाइ गराइदिने, होइन, यो पर्व पनि हाम्रै हो, हामीले नै यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर भन्ने, बाँकी जुन व्यवस्थापनका वस्तुहरू छन् तीहरू गरिदिने, होइन। जस्तै राति बेलुका चाहिँ जागरण बस्छ मान्छे, सुत्नु त भएन, होइन, भजन कीर्तनको माहौल बनाइदिने, अथवा जाडो हुन्छ भने त्यहाँ चाहिँ दाउरा बालिदिने 10 ठाउँमा 5 ठाउँमा, होइन, सम्बन्धित ठाउँहरूमा यसो धुनी जगाइदिने, होइन। अब त्यस्तै तपाईँको कमल राति ब्ल्याङ्केट चाहिँ केहीलाई बाँडिदिने आवश्यक हुनेलाई, अथवा जसले चाहिँ लिन खोज्छ बाँडिदिने, फेरि फिर्ता लिने, एउटा सर्टेन रहेर तपाईँको यो ठेगाना भयो, यो मोबाइल नम्बर हो भनेर त्यहाँ त सबैको छ, रेकर्ड हुन्छ, होइन, गरिदिने। अथवा फर्स्ट एडका कुराहरू हुन्छ, अथवा अपरझट्ट आइपर्ने विशेष अवस्थाको तयारीको लागि हुन्छ। ती नागरिक, ती टोलका समूहहरूले त त्यति धेरै तयारी गर्नै सक्दैनन्, अप्ठ्यारो हुन्छ।
यो हुनु कारण समन्वय अभाव अथवा चाहिँ हामी जहिले पनि जब पर्व आइपुग्छ त्यसपछि हतार गर्ने हाम्रो परिपाटीले पनि होला नि त होइन। जस्तै अब छठ पर्व सुरु भइरहँदाखेरि छठ पर्व यो दिन पर्छ, यो तिथिमा पर्छ भने त हामीलाई थाहा छ नि त।
थाहा छ, थाहा छ।
तर समितिमा बस्नुभएका अथवा चाहिँ व्यवस्थापनमा बस्नुभएका स्थानीय जनप्रतिनिधि हुन् वा अरू सरकारवाला निकायहरू पनि यो तिहार सकिँदै गर्दाखेरि छठ आउँछ ढुक्क छ, अलिक पूर्व तयारी हामी गर्दैनौँ भनेर बुझ्ने अथवा चाहिँ त्यो समन्वय चाहिँ हुँदैन भनेर बुझ्ने के हो कि यो?
होइन होइन होइन, यसलाई टोटल्ली कोअर्डिनेट गरिदिने त एउटा चाहियो नि, मियो त चाहियो नि। राज्य संयन्त्रले गर्यो भने सजिलै गर्न सक्छ। कमल पोखरीलाई पनि बोलायो, गौरीघाटलाई पनि बोलायो, टङ्केश्वरलाई पनि बोलायो, मनोहरामा कहीँ गर्नेलाई पनि बोलायो, होइन? जतिवटा ठाउँमा हुन्छ त्यसलाई कोअर्डिनेट गरिदिन त सक्छ स्थानीय समितिले, होइन, स्थानीय सरकारले। लोकल लोकल समिति जतिवटा समिति छ, जतिवटा कमिटी बनाएको छ छठ पूजाको लागि, त्यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ कोअर्डिनेट गरिदिन सक्छ।
यो किन भएन? यति लामो समय भइसक्यो काठमाडौँमा यति भव्य मनाइरहँदाखेरि
होइन, हामीलाई कोअर्डिनेट गरिदेऊ भनेर जान त सकिँदैन नि, सम्भव हुँदैन नि। कहाँ गएर भन्न जाने, कसलाई भन्ने भन्ने समस्या हुन्छ नि।
कसलाई भन्ने?
तर हाम्रो स्थानीय सरकारले यदि चाह्यो भने ल फलाना दिनदेखि यसरी गर्ने भनेर, होइन।
त्यो पनि होला नि। जस्तै अब हामी जो जो विभिन्न खालका सम्प्रदायले आफ्नो जोडिएर मनाइरहँदाखेरि, पर्व मनाइरहँदाखेरि अब हाम्रो संस्कृति सम्पदा जोगाउने त मन्त्रालय छ, पर्यटन संस्कृति मन्त्रालय छ, त्योभन्दा त्यो अर्को निकाय होला होइन, अहिले त प्रदेश स्तरमा पनि छ।
हजुर हजुर हजुर।
ती सङ्घीय सरकार अथवा प्रदेश सरकारका संस्कृति पर्यटन हेर्ने अथवा चाहिँ हाम्रो जुन सम्पदा हेर्ने मन्त्रालय अथवा सरकारी निकायहरू पनि छन् नि, यिनीहरूको त्यति उपस्थिति नभएको हो कि विगतको अभ्यासलाई अलिकति भन्नुहोस् न।
होइन, उहाँहरूको उपस्थिति उहाँहरूलाई घचघच्याउँदा पनि के हो त, किन हो, कति ठाउँमा रिस्पोन्स लिने जस्तो जवाब पनि आएको थियो। कुनै बेला पर्यटन विभागमा एकचोटि हामी गएका थियौँ भन्दाखेरि त्यहाँको तत्कालीन प्रमुखले टेकुमा हुन्छ, गौरीघाट हुन्छ, कमल पोखरी हुन्छ, रानी पोखरी हुन्छ, फलाना ठाउँ हुन्छ, ढिस्काना ठाउँ हुन्छ, कतिजनासँग हामीले कोअर्डिनेट गर्ने भन्ने जवाब दिनुभएको थियो। अनि मैले उहाँलाई एउटै कुरा भनेको थिएँ, गाई जात्रा भक्तपुर हुन्छ, ठिमी हुन्छ, बालाजुमा हुन्छ, पशुपतिमा हुन्छ, न्यु रोडमा हुन्छ, होइन, काठमाडौँका 25 ठाउँमा गाई जात्रा छुट्टै हिसाबले मनाइन्छ, तर भक्तपुरको गाई जात्रा भनेको आफ्नै एउटा खुबी विशेषता भएको गाई जात्रा छ। तपाईँले त्यति त बुझ्नुभयो होला नि भनेर भनेपछि उहाँले अलिकति रिस्पोन्स गर्नुभयो के सर, होइन, उहाँको नाम नलिउँ।
फरक किसिमको छ।
हामी तपाईँसँग केही माग्न आएको होइन, तपाईँलाई अवसर दिन आएको हो, हामी कहाँ टुरिस्ट पठाइदिनुहोस्।
किनभने छठ पर्व किन राति जागा बसिरहनु भएको हुन्छ होइन, सुरक्षाको दृष्टिकोणले आजको दिनमा हेर्ने भने सुरक्षा आज हामी जुन अवस्थामा छौँ, आज तपाईँ हामी गफ गरिरहँदाखेरि सुरक्षाको अवस्था कमजोर छ भनेर बाहिर चर्चा भइरहेको अवस्था, त्यहाँ दर्शन गर्न आउने अथवा भक्तालुहरूको चाहिँ रातिको सुरक्षाको, खानपानको अथवा चाहिँ अन्य कारणले पनि ट्राफिक व्यवस्थापन होला होइन, सवारी पार्किङका व्यवस्थापन होला होइन।
हजुर हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर। ट्राफिक व्यवस्थापनको, हजुर हजुर, भिआइपीहरूको आगमनको, होइन, हजुर हजुर हजुर,
अब त्यहाँ राष्ट्रपति, सामान्य राष्ट्रपतिदेखि धेरै व्यक्तित्व जानुहुन्छ, त्यो बेलाको अवस्था होला भनेपछि त समस्या त छ नि त।
छ छ छ,
यति उत्साह पर्व भइरहँदाखेरि एउटा राज्यको कुनै निकायले यो चाहिँ है हामी तिज मनाइरहन्छौँ यो रुट भनेर भनिरहेका हुन्छौँ, शिवरात्रिमा यो रुटबाट हामी प्रवेश गर्छौँ भनिरहेका हुन्छौँ, अथवा चाहिँ त्यही खालको जनसङ्ख्या नहोला, उपस्थिति नहोला।
हजुर, हो हो हो।
यद्यपि अहिले पछिल्लो समय हेर्ने भने त छठमा पनि त्यो उपस्थिति त धेरै हुन्छ,
गौरीघाट एरियामा त 2.5-3 लाख मान्छे त आउँछन् त,
त्यो भनेको सानो सङ्ख्या होइन नि।
सानो सङ्ख्या होइन सर, होइन। यो क्षेत्रको हामीले चाहिँ एउटा के गरेका थियौँ भने हामी यहाँ चाहिँ नगरपालिकासँग अथवा चाहिँ वडा कार्यालयसँग त्यस्तो लेभलमा कोअर्डिनेट गर्न सकेनौँ हामीले, तर हामीले पशुपति क्षेत्र विकास कोषसँग चाहिँ कोअर्डिनेट गरेका थियौँ र पशुपति क्षेत्र विकास कोषसँग कोअर्डिनेट गरिसकेपछि हामीले उहाँहरू मार्फत नै खानेपानी, बिजुली, शान्ति सुरक्षाको, होइन, ट्राफिक व्यवस्थापनको, दूरसञ्चारको, एम्बुलेन्सको, घुम्ती शौचालयको आदि व्यवस्थापन हामी गर्थ्यौँ सर।
किन काठमाडौँ महानगरपालिकाले त यो सम्पदा संस्कृति संरक्षणको लागि क्रियाशील भएर लागिरहेको छ होइन।
एकदम एकदम एकदम, हजुर हजुर हजुर
अझै यहाँहरूको चाहिँ वडा कार्यालय, यहाँले भनिसक्नु भएको छ स्थानीय सरकार, हामीहरूको सरकार वडा कार्यालयसँग समन्वय गर्न सकेको भए होइन अझै प्रभावकारी हुन्थ्यो होला।
हजुर हजुर हजुर, एकदम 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 अझै प्रभावकारी
हामी त्यहाँ कतै कतै चुक्यौँ है त्यसो भए।
हो। होइन, दुईवटा चिज चाहिँ सर म देख्छु, नगरपालिकाको सक्रियता बढाउनु जरुरी छ।
वडापालिकाको अथवा वडा कार्यालयको हामीले जे भनौँ त्यसलाई सक्रियता बढाउनु जरुरी छ। र अर्को एउटा पक्ष के देख्छु भने मैले पूजा गर्न आउँदाखेरि म पूजा गर्छु भनेपछि मैले पैसा तिरेपछि मात्रै ठाउँ पाउने कुराको अन्त्य हुनुपर्छ।
आजसम्म त्यो छ।
छ।
अनि छठ पूजा गर्नको लागि
कसैले सहयोग गर्न चाहन्छ भने स्वागत छ, तर म पूजा गर्न आउँदैछु भनेपछि मैले त्यो ठाउँको लागि चाहिँ पैसा तिर्नुपर्छ भने त्यो नकारात्मक कुरा हो।
विगतमा पैसा लिन्थ्यो, यसपालि महानगरले पैसा लिन पाइँदैन भन्ने चाहिँ
छ, जहाँसम्म मैले सुनेको यसपालि पनि छ,
यसपालि पनि पैसा लिएको छ।
मैले सुनेको चाहिँ यो त्यो त थाहा भएन, त्यो कमिटीलाई थाहा होला त्यो कुरा त,
त्यो पैसा कहाँ जान्छ कि? महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका क्षेत्र जहाँ जहाँ छठ पर्व मनाइन्छ भक्तजनहरूको लागि चाहिँ अप्ठ्यारो नपरोस् भन्ने हिसाबले निःशुल्क भनिरहेको छ, तर समितिले फेरि रकम असुलिरहेको पनि देख्न सकिन्छ, सुन्न सकिन्छ, गुनासो आइरहेका छ भनौँ होइन।
त्यो व्यवस्थापन समितिलाई थाहा होला त्यो कसरी खर्च गर्छन् के गर्छन् अहिले। हजुर, त्यो गुनासो आइरहेको हुन्छ, त्यस्तो चाहिँ होइन। तर त्यो व्यवस्थापन गर्दाखेरि त खर्च छ सर, खर्च नहुने कुरा त होइन। मैले त्यही भएर भनेको स्वामित्व नै यदि नगरपालिकाले अथवा स्थानीय सरकारले लिदियो भने यस्ता कुराहरूलाई एकैचोटिमा रोक्न सकिन्थ्यो।
यो वर्ष त हामी छठमा छौँ, आगामी वर्षको लागि कम्तीमा जो जो जहाँ समिति बनाएर बस्नु भएको छ उहाँहरूले पनि काठमाडौँ महानगरपालिकामा गएर उहाँहरूले पनि आग्रह गर्न सकिन्छ।
हजुर, एकदम एकदम हो, हजुर,
समिति त धेरै ठुलो हुँदैन, एउटा व्यक्ति गएर समन्वय गर्दा पनि हुन सक्ला नि त। त्यो समन्वय गर्ने वातावरण चाहिँ बन्नु पर्यो।
एकदम हो, हजुर
जाँदा जाँदै अब छठ पर्व हामीले यहाँले भनिसक्नु भएको छ 4 दिनको यो महत्त्वपूर्ण पर्व छ।
हजुर।
यसलाई अझै व्यवस्थित गर्नको लागि र भव्य बनाउनुको लागि आम भक्तजनहरूलाई जो खोला किनारमा बसिरहनु भएको छ, तलाउमा बसिरहनु भएको छ, बस्ने तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
शुद्ध मनले सांस्कृतिक जगेर्नासहित प्रकृतिको पूजा चाहिँ गर्नुहोस् र यसमा यसको पवित्रतालाई कायम राख्नुहोस् भन्न चाहन्छु।
समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छठ पर्वको रौनक बढ्दै गएको छ। महानगरपालिकाले विभिन्न स्थान पनि छठ पर्वको लागि व्यवस्थित गर्नुको लागि तोकेको छ। यसलाई व्यवस्थित गर्नुको लागि महानगरपालिका अथवा सरोकारवाला निकायले जुन किसिमले अपनत्व लिन खोजिरहनु भएको छ, छठ पर्व मनाउनको लागि बनेका समितिहरूले पनि सहयोग गर्ने, समन्वय गर्ने र आपसी रूपमा सरसल्लाह गर्ने भने यसलाई अझै भव्य, सभ्य र व्यवस्थित बनाउन सकिन्छ। रातमा जागा बस्ने भक्तजनहरूको लागि अझै सुरक्षाका दृष्टिकोणले धेरै काम गर्नुपर्ने पनि होला। यो र यसतर्फ सुरक्षासँग जोडिएर हामीले फेरि एकपटक हेर्ने कि भक्तजनलाई सुरक्षित कसरी बनाउन सकिन्छ र पर्वलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ, उत्कृष्ट कसरी बनाउन सकिन्छ, प्रकृतिको पूजालाई अझै माहौल बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। छठ पर्वको यहाँहरूलाई पनि शुभकामना। भव्यसँग मनाउनुहोस्, प्रकृतिको पूजा गर्नुहोस्, रमाउनुहोस् र मन मस्तिष्कलाई शुद्ध राख्नुहोस्। तपाईँ हामीले छठ पर्वसँगै मन र मस्तिष्कलाई शुद्ध राख्न सक्यौँ भने पक्कै पनि हामीले चाहेको मुलुकको लागि पनि केही कामना हुन सक्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।